ओम नमः शिवाय। हामी शिव ज्ञान उपनिषद, अभिनव गुप्ताले यसलाई शिव ज्ञान उपनिषद भनेर व्याख्या गर्नुभएको छ। हामी विज्ञान भैरव तन्त्रमा ज्ञान संवाद गर्दैछौँ। शुभ प्रभात, शत शत नमन गर्दै आजको श्रृङ्खला हामी सुरु गर्न गइरहेका छौँ। तसर्थ आउनु सुरु गरौँ। अहं निर्विकल्पो निराकाररूपो विभुत्वाच्च सर्वत्र सर्व इन्द्रियाणां न चासंगत नैव मुक्तिर नामेयम्। शिवोऽहं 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 शिवोऽहं। आउनुहोस्, हामी आज शिवकै स्तुति, शिव ज्ञान अन्तर्गत हामी यो विज्ञान भैरव तन्त्र, हामीले वालिसको कुरा गऱ्यौँ योभन्दा अघिल्लो एउटा यो भैरवले एउटा स्थिर र शान्त शून्य अवस्थालाई सङ्केत गर्छ भनेर भन्नुभयो क्रिस्टोफर वालिसले। र उहाँले त के पनि ठोक्नुभयो भने जुन विज्ञान भैरवको 49 र 45 र 49 सूत्रमा जुन हृदय खालीको कुरा गरिएको छ, त्यो ठ्याक्कै एउटा बौद्ध दर्शनमा त्यही शून्यवाद एउटा बलियो बौद्ध प्रभावमा प्रदर्शन गरियो र पाठहरू सिकाइयो। सबैभन्दा सामान्य ध्यान विधिहरूमा यही शून्यता, यही शून्यमा केन्द्रित गर्न हामीलाई 45 सूत्र, 48 सूत्र र 49 सूत्रले प्रयोग भयो भनेर पनि उहाँले ठोक्का गर्नुभएको छ। वालिस भन्नुहुन्छ यो विज्ञान भनेको के हो त? विज्ञान भनेको वैज्ञानिक चित्त, विज्ञान यो अगाडि बढ्नको लागि जुन सुझबुझ ज्ञानहरू खोजिन्छ त्यो विज्ञान हो। र त्यो खोज्नको लागि जो साधनारत साधक छ त्यो वैज्ञानिक हो। ऊ यसरी एउटा कोठाभित्र एउटा विषयमा यसरी दत्तचित्त भएर लाग्दछ, यी आँखा चिम्म गरेर बस्ने साधकहरूभन्दा पनि बढी साधना त्यो म्याटरलाई टुक्रा टुक्रा बनाएर त्यो भित्र अणु छ, एटम छ र एटमलाई अब फुटाल्न तोड्न सकिँदैन भन्ने को वैज्ञानिकलाई पनि फेरि अर्को नयाँ वैज्ञानिक निस्केर त्यसलाई तोडमोड गरेर त्यसमा न्युट्रोन छ, प्रोटोन छ, इलेक्ट्रोन छ भनेर पत्ता लगाउँछ। तसर्थ यो विज्ञान सतत अगाडि बढ्ने कुरा, निश्चित कालसम्म एउटा वैज्ञानिकले भनेको कुरा लागू हुन्छ। पृथ्वी चेप्टो छ, पछि पृथ्वी गोलो छ, अन्डाकारको छ। सूर्यबाट पृथ्वी 15 करोड किलोमिटर टाढा छ, 15 करोड। अब यो 15 करोड किलोमिटर टाढालाई यो पृथ्वी अलिकति मात्रै 1 किलोमिटर मात्रै टाढा भइदियो भने पनि यो बरफ भएर जम्छ। अझ अगाडि 1 किलोमिटर अगाडि सूर्यतर्फ आइदियो भने पनि यो भस्म भएर जल्छ। यो विज्ञान यो कसले राख्यो होला एकदम ठिक ठाउँमा? 15 करोड टाढा यो पृथ्वीलाई, 15 करोड किलोमिटर टाढा।
14 करोडमा राखेको भए के हुन्थ्यो होला? 13 करोडमा राखेको यो अस्तित्व नै हुन्थेन पृथ्वी। तसर्थ यो नयाँ नयाँ अनुसन्धान गरेर अध्ययन गरेर जुन कुराहरू आउँछन् त्यो नयाँ नयाँ कुराहरू पत्ता लगाउनु विज्ञान हो। विज्ञानले 100% सत्य भन्छ, तर फेरि खोज्दै जाँदाखेरि त्यही सत्य पनि असत्य भइदिन्छ, प्रयोगमा ल्याउनु पर्ने हुन्छ। तसर्थ विज्ञान वैज्ञानिकले भन्छ आजसम्मको मेरो खोजको सत्य यो हो भनेर भनिदिन्छ। उसले सत्य कुरा मात्रै गर्छ विज्ञानले। फेरि पछि आउने पिँढीले नयाँ कुरा पत्ता लगाएपछि त्यो रहस्य फेरि असत्य हुन सक्छ। तसर्थ यहाँ दिइएको भैरवले भनेका 112वटा सूत्रहरू, विधिहरू, धारणाका विधिहरू प्रयोग गर्नु विज्ञान हो। र अब यसमा विभिन्न ऋषिमुनिहरूले फेरि थपथाप पारेर आफ्नै ढङ्गले व्याख्या गरेको पाइन्छ। यो विज्ञान भैरव तन्त्रभन्दा बाहिर कसैले पनि यही विज्ञानलाई समातेर मात्रै आफ्नो तरिकाले व्याख्या गरिरहेका छन्। तसर्थ लगातार विकास हुनु विज्ञानको अनुशासन हो। निरन्तर परिवर्तन भइरहन सक्छ। तसर्थ यो भैरव जुन भय मुक्त चित्तको अवस्था अथवा प्रेमको अवस्था, जहाँ डर भन्ने कुरा छँदै छैन, त्यो बनाउनु सक्नु हो। तर परमात्माले त हामीलाई फेरि हाम्रो डिफल्ट, मैले भनिहालेँ, हाम्रा डिफल्ट पनि छन्। यो डर भन्ने कुरा झन् डिफल्ट प्रोग्राम हो हाम्रो यो नेकटप कम्प्युटरमा। डर छ, सेक्स छ र सँगसँगै म्युटेसन पनि छ। यो डरबाट हामी भय रहित जीवन बाँच्न सक्ने, सेक्सबाट सेक्स रहित जीवन पनि बाँच्न सक्ने, त्यो सेक्स ऊर्जालाई, यौन ऊर्जालाई, सम्भोगको त्यो आनन्दको पराकाष्ठालाई अझ महाआनन्दमा परिणत गर्नको लागि हामीसँग तौर तरिका छ, त्यो विज्ञान भैरव तन्त्रले दिन्छ भनेर भनिएको छ। र कतिले विज्ञान भैरव तन्त्रलाई फेरि यो सम्भोग शास्त्र तन्त्र भनेर पनि भनेको पाइन्छ। छ, एक दुईवटा सूत्रमा सम्भोगको तौर तरिका पनि छ, नभएको होइन। तसर्थ यो म्युटेसन पनि हामीसँग सफ्टवेयरमै आएको छ। हामी जुन अवस्थामा छौँ, जुन अवस्थामा हामी रहेका छौँ, यो अवस्थालाई पनि हामी म्युटेसन गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ, आफूमा आमूल परिवर्तन ल्याउन सक्छौँ। तसर्थ जहाँ भय हुन्छ, जहाँ क्रोध हुन्छ, त्यहाँ यो प्रेम, करुणा, दया, माया भन्ने कुरा त रहँदै रहँदैन। कोही डराइ डराइ माया गरेको देख्नुभएको छ तपाईँले? म त देखेको छैन। कोही क्रोधमा आएर कसैलाई थप्पड पिटेको देख्नुभएको छ हाँसी हाँसी तँलाई भनेर पिटेको? यहीँ कोलपुरको कुरा, दिपनगरमा भर्खरै जन्मेको बच्चालाई बाउले बन्धक बनाएर राति 12 बजीदेखि बिहान 7-8 बजीसम्म हातमा चक्कु छ, म मार्छु भनेर लागेछ, घरका मान्छेहरूलाई बाहिर निकालेछ र उल्टो त्यहाँ इलाका प्रहरी कार्यालयका डिएसपी जाँदाखेरि उहाँमाथि चक्कु प्रहार गरे। हेर्नुहोस् त विडम्बना। र ऊ क्रोधमै आएर, ऊ डरमै भएर त्यो हातमा चक्कु लिएको हो र त्यो मेरो बच्चा भन्ने उसलाई अब उसको विवेकै हराइसक्यो। जब मानिस विवेक गुमाउँछ तब ऊ प्राणी हुन्छ। जति पनि हाम्रो निलसागरमा बुवा आमाहरू हुनुहुन्छ, अधिकांश प्राणी हुनुहुन्छ। हो त मान्छे, तर विवेक छैन। तसर्थ यो जब हाम्रो डिफल्ट प्रोग्राममा यो भय छ, भय हुने बित्तिकै हामीलाई त्यो डरको अवस्थामा, अहङ्कारको अवस्थामा, क्रोधको अवस्थामा, घमण्डको अवस्थामा हामीमा न प्रेम हुन्छ, न करुणा हुन्छ, न दया हुन्छ, न माया हुन्छ, केही पनि हुँदैन। तसर्थ यहाँ भैरवी माताले सोध्नुहुन्छ, हे शिव, तिम्रो वास्तविकता के हो? हामी त यो सूत्रमा त प्रवेश गरेकै छैनौँ अझ। हामी यसकै अझ भोलि पर्सिबाट हामी सूत्रमा प्रवेश गर्दैछौँ। यो अचम्मले भरिएको ब्रह्माण्ड के हो प्रभु? ल हेर्नुहोस् त, के हो यसको बीज? केबाट यसको गठन भएको छ त? त्यही विज्ञानले एटमलाई फुटालेर हेऱ्यो, न्युट्रन, प्रोटोन र इलेक्ट्रोन पायो। त्यसलाई इलेक्ट्रोनलाई पनि फुटालेर हेर्न साहस गर्यो, क्वार्जहरू पायो र यही क्वार्ज पनि डुअल नेचरको हुन्छ भन्ने कुरा थाहा भयो। घरि यो हेर्दाखेरि पदार्थ हुन्छ, नहेर्दाखेरि फेरि त्यो वेबमा वेब भइराखेको हो। भनेपछि यो संसार के हो भन्ने कुरा त अब यहाँबाट छर्लङ्ग हुन्छ नि हामीलाई। हे शिव, तिम्रो वास्तविकता के हो? शिवको तिम्रो वास्तविकता के हो? भैरवीले भैरवलाई सोधिराख्नु भएको छ। अथवा यतातिर पार्वती भन्ने हो भने पार्वतीले शङ्करलाई सोधिराख्नु भएको छ, जसरी भजनमा भनिरहेछ हो। अब यो भजनमा पार्वती बोली शङ्कर से भनेर अब इन्डियाका चर्चित अब भजन गायकले भनिराख्नु भएको छ यही कुरा। त्यसैले यो संसार आफै आफ्नै हाम्रै आफ्नै डिप्रेस संसार अवस्थामा छ। जबसम्म हामी भयमा हुन्छौँ, हामी डिप्रेस अवस्थामा हुन्छौँ। यो भयभीत भइसकेपछि हामीलाई के गर्ने जागरै आउँदैन। तसर्थ यो जीवनको उच्चतम बिन्दु प्राप्ति नै हुँदैन भयमा, क्रोधमा र सेक्समा अड्किँदाखेरि पनि। जब यो डिफल्ट नै त्यस्तो बनाएर पठाइदिएको छ परमात्माले, यो भयमुक्त अवस्थाको प्राणीलाई, प्राणी नै हो त यो नियोकर्टेक्स जुन मस्तिष्क हो त्यसको भरपुर उसले प्रयोग गर्न सक्दैन र अहिलेसम्म यो मस्तिष्कको प्रयोग जम्मा 12% मात्रै भएछ भनेर वैज्ञानिक ठोक्कै छ। 12% यानि कि हामी 88% हाम्रो ब्रेन हामी बिना प्रयोग गरेर हामी खरानी बनाउँछौँ। तसर्थ जीवनको उच्चतम प्राप्तिको लागि यो भयमुक्त अवस्थालाई तोडमोड गरेर विभिन्न साधनाका यी बलहरू यहाँ दिएको छ, धारणाहरू दिएको छ। मनलाई निर्मूल नगरेसम्म, मनलाई नील नपारेसम्म, नील भनेको काहीँ शून्य हुन्छ भनेको, नील भनेको काहीँ एकदमै पवित्र, निस्तरङ्ग नगरेसम्म यो प्रेमको निर्बन्ध उडान भर्नै सकिँदैन। मन शान्त हुँदै हुँदैन। र जब मन शान्त हुन्छ बल्ल नयाँ नयाँ अस्तित्वसँग हाम्रो जम्का भेट हुन्छ। यो विज्ञान भनेको वैज्ञानिक पद्धति भैरव भनेको त्यो प्रेमपूर्ण अवस्था, भय मुक्त अवस्था, त्यो सम्भोगको ऊर्जालाई रूपान्तरण गरेको अवस्था, यानि कि यो सम्भोग र भयबाट मुक्त भएर आफूलाई अब जुन रूपान्तरण गर्ने तरिका हुन्छ, म्युटेसन गर्ने अवस्था आउँछ, सतत आफूलाई परिवर्तन गर्ने कुरा आउँछ, आफ्नो वास्तविकता विस्मृति जुन आफ्नो स्वरूप छ चैतन्य अवस्था अथवा भैरवी अवस्था, त्यो प्राप्त गर्नु भैरव हो। त्यो भैरव जुन विस्मृति भएको अवस्था छ त्यो प्राप्त गर्नु भैरव अवस्था हो, आफ्नो वास्तविक स्वरूप। तसर्थ यो तन्त्र भनेको के त? यो त सिस्टम हो, विधि हो। यहाँ त तौर तरिकाहरू छन्, 163वटा संस्कृत श्लोकहरू छन्। त्यो हामी अब भोलि पर्सिबाट सँगसँगै जानेछौँ र गर्ने तरिका पनि गर्नेछौँ। सैद्धान्तिक ज्ञान मात्रै नलिएर सँगसँगै अभ्यास गर्दै गर्दै पनि अगाडि बढ्नेछौँ। यो के हो त? तन्त्र, सिस्टम। यसलाई सिलसिलावार मिलाएर गर्नु तौर तरिका हो। बल्ल त्यहाँ के हुन्छ? ऊर्जा उत्पन्न हुन्छ। ऊर्जा माने इनर्जी उत्पन्न हुन्छ। ऊर्जा माने त्यही हो जसलाई हामी परमात्मा मान्छौँ, त्यो एउटा ऊर्जै हो। यी ससाना तौर तरिकाहरूबाट त्यो हामीमा त्यो तन्त्र ल्याउनु, आफूमा ऊर्जाको विकास गर्नु तन्त्र हो। तसर्थ यसले हामीलाई सुझबुझ, आध्यात्मिक सुझबुझ दिन्छ। यसले हामीलाई ध्यान माथि ध्यान गर्ने तरिका बताउँछ। यसले मानव जीवनको मर्मलाई समेटेको छ। तसर्थ यो रुद्रा मलतन्त्र जुन गहिरो रहस्य विज्ञान भैरव तन्त्रको रूपमा आएको छ, तन्त्र साधनाको एउटा अद्वितीय ग्रन्थको रूपमा आएको छ। हामी यसको बारेमा चर्चा परिचर्चा प्र्याक्टिकलमा पनि ल्याउनेछौँ। तसर्थ यो योग तन्त्र र साधनाको अद्वितीय सङ्गम हो भन्न पनि सकिन्छ। योग तन्त्र र साधनाको अद्वितीय सङ्गम हो। तसर्थ हामी साधक साधिकाले त यो अध्ययन नगरी हुँदैन, नबुझी हुँदैन र आफ्नो भैरवी रूपलाई हामीले उजागर गर्नुपर्छ। त्यसैले यो शिव र शक्तिको जुन जब सामरस्य हुँदैन, जब देवी भैरवीको प्रश्न भगवान भैरवको उत्तर हामीले थाहा पाउँदैनौँ, त्यसको गूढ अर्थतर्फ अगाडि बढ्दैनौँ, तबसम्म हाम्रो जीवनको पूर्णता हामीले प्राप्त गरेका हुँदैनौँ। त्यसैले यो विज्ञान भैरवको प्राचीनतम उल्लेखहरू खोज्दै जाँदाखेरि वामननाथको अद्वय सम्पत्ति वार्तिक भन्ने एउटा शास्त्रमा गरेको पाइए। मैले पनि बहुत खोजेँ, आजसम्म मेरो खोज यही। अब म जुन सूत्रमा हात हाल्छु, जुन ग्रन्थमा हात हाल्छु, म त्यसको पुरै नाली बेली अध्ययन गरेको हुन्छु। त्यो मेरो सो अध्याय हो। त्यसैले नोरुधे ध्यान पृथञ्जित र न सप्तमीह चेष्टासु, यो अदय सम्पत्ति वार्तिक भन्ने ग्रन्थबाट लिएका यी दुई ग्रन्थहरू। पहिला यो विज्ञान भैरव तन्त्रको प्रादुर्भाव यहीँबाट सुरु भएको हो, यहीँबाट सुरु भयो। र भरब, यो शास्त्रमा भरब भनेर पाइन्छ। त्यही भरब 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 हुँदै भैरव भयो। भ भनेको भरण, यो प्राणी जगतलाई भरण गर्नु, भरबबाट भैरव भयो। यो विश्वको भरण गर्नु भ भयो भने र भनेको रमण गर्नु, लालन पालन गर्नु रमण, र ओ भनेको ओमन गर्नु, यानि कि विनाश गर्नु। तसर्थ यो भ र व, भ भरण, र रमण, ओ ओमन, पालन पोषण विनाश, यी तीनटा कुरा यो भैरवमा लुकेको छ।
र कालको पनि काल महाकाल महाभैरवलाई भनिन्छ। जुन हामी यहाँ भैरवी भैरवी भनिराखेका छौँ, यो अधिष्ठान धात्री देवीहरू, यी खेचरी, गोचरी, दिक्चरी र भूचरी भनेर हामीले भर्खरै शिवसूत्रमा हामीले चर्चा गऱ्यौँ। यी आठवटा प्रमाताहरू देवी माताहरूको बारेमा। यो शक्ति र यो शिव, यो दुई एकाकार नभएसम्म यो सृष्टि नै चल्दैन। तसर्थ यो भैरव यो विज्ञान स्वरूप बोधात्मक र चिदात्मक हुनुहुन्छ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। भैरव भनेको विज्ञान स्वरूप हुनुहुन्छ, बोधात्मक हुनुहुन्छ र चिदात्मक हुनुहुन्छ। हामी हरेक आध्यात्मिक कुरालाई वैज्ञानिकसँग लगेर जोडेर प्रस्ट्याउन खोज्छौँ। हरेक आध्यात्मिकताको वैज्ञानिक प्रस्ट्याइसँग सम्बन्ध नै छैन। यो विज्ञान भन्दा पनि महाविज्ञान हो। जुन पूर्वीय ग्रन्थहरूमा लेखिएका थिए, अहिले ती पश्चिमी विज्ञानहरूले बनाइरहेका छन्, अध्ययन गरिरहेका छन्। यो चाहे आत्माको बारेमा होस्, चाहे चेतनाको बारेमा होस्, यो हरेक महाभारतका युद्धहरूमा प्रयोग भएका अस्त्र-शस्त्रहरू यी अहिले पश्चिमी खोजको विषय भएको छ। पश्चिम त खोज्छ नै, वैज्ञानिक पद्धतिमा जान्छ, तोडमोड गर्छ, के छ गीतामा खोजिरहेछ, के छ रामायणमा खोजिरहेछ, के छ महाभारतमा खोजिरहेछ, यो उसको खोज्ने स्वभाव हो पश्चिमको। तसर्थ यो चिदात्मक रूप, बोधात्मक रूप र यो विज्ञान स्वरूप भैरव हो। यो बाह्य र अन्तर, यो अन्तर्मनमा र यो बाहिरी जगतमा हरेक पदार्थहरूमा भाव स्वभाव छ, यानि कि सत्य स्वभाव। र अर्को के पाइन्छ? विज्ञानात्मक भाव पाइन्छ। विज्ञानात्मक भाव, ए मैले जान्दैछु यसमा, मैले यो बुझिसकेँ, मैले यो अध्ययन गरिसकेँ, मैले तोडमोड गरेर यो बनाएको जहाज भन्ने यी दुईटा कुराहरू भाव स्वरूप र विज्ञानात्मक स्वरूप, यो दुईटा भाव यो अहम विमर्शको प्रतीत हुन्छ। तसर्थ यो भैरव विमर्श नै के हो त? विमर्श हो। तीन मात्रा हुनु के हो? विज्ञानात्मक नै हो भन्ने सिद्ध हुन्छ। चिदात्मक विज्ञान वास्तविक सत्तासँग सम्बन्धित छ। कमिलादेखि सदाशिवसम्म यी सबै जीवहरूमा जुन विद्यमान छ त्यो के हो? वास्तविक सत्ता हो। त्यो चिदात्मक विज्ञानसँग सम्बन्धित छ। तसर्थ हाम्रा शैव दर्शनका महान गुरु अभिनव गुप्तले पनि यो आगम र शिव विज्ञानलाई पनि सद र रुद्राय मलसार भनेर भन्नुभएको छ यो विज्ञान भैरव तन्त्रमा। तसर्थ यो विज्ञान भैरव तन्त्र शिव ज्ञानको उपनिषदै हो। यसको नाम किन विज्ञान भैरव राखियो त? यहाँ क्षेमराजले भन्नुहुन्छ विज्ञानोदात मंगल श्लोकमा, भीरुणाम भय प्रदो भव भयाक्रन्दस्य हेतुस्तो हृदय धाम्ने प्रातितस भीरभरुचामी सोस्त स्करणान्तक भीरम वायति यम सो योगी निवहस्तस्य प्रभु भैरवो विश्वस्मिन वर्णाधिकृतम विजयते विज्ञान रूपम। अब यो श्लोकमा हेर्नुहोस् त, उत्तर यही श्लोकमा छ, यो विज्ञान भैरव किन राखियो भनेर। तसर्थ यो अभिनव गुप्तद्वारा त्यसपछि तन्त्रालोक भनेर लेखियो, त्यसमा पनि उहाँले उद्धृत गर्नुभएको छ यो बृहस्पादकृत शिवनु तनु शास्त्रमा उद्धृत गरिएको छ। भगवान भैरव उहाँलाई अन्वर्थ नामबाट स्तुत गरिएको छ। अन्वर्थ भया सर्व रव एति, श्लोक 127 मा। यो श्लोकमा भैरव पदको विश्लेषण गरिएको छ। भैरव जुन भरणबाट आयो, भरवबाट आयो, भरण, रमण र वमन गर्नेलाई भरण पोषण, सृष्टि र संहार, यसरी संसारी जीवहरूलाई अभयदान गर्नेवाला पञ्चकृत्यकारी शिव, कालका पनि महाकाल, काल भैरव, यो संसारी जीवहरूको आक्रन्द छटपटाहाट, संसारी जीवहरूको हृदयमा जुन प्रकट भएर उद्धार गर्नुहुन्छ उहाँ नै के हुनुहुन्छ त? भगवान शिव हुनुहुन्छ। जगच्चित्रं समालिख्य स्वेच्छातुलक्यत्वां सोमेव समालोक्य पीडाति भगवान शिव। योगिनी हृदय दीपिकामा यो लेखिएको छ। भगवान शिवको जुन स्वातन्त्र्य जुन शक्ति छ त्यसको महत्व यो श्लोकमा दिएको छ। त्यसै गरी चैतन्य नै के हो त? विज्ञान हो। विज्ञान भैरव भावहरूको जुन चक्षु छ, परभैरव छ, स्वरूप परमेश्वर छ, चित प्रकाश, यो अभिव्यक्तिहरू चेत्यता, जीवमा चेत्यता भनेको चेत गर्ने, चैतन्य भर्ने, त्यो भैरव ज्ञान विषयता चैतन्यबाट आउँछ। तसर्थ यो दर्पण जसरी हामीलाई प्रतिबिम्बित गरेर पदार्थलाई दर्पणमा देखाउँछ स्वभावमा, त्यस्तै दर्पणकै कारण हामी वस्तु प्रतीत हुन्छ ऐनामा, दर्पणमा। त्यसै कारण यो प्रकाशात्मक शिवमा पनि स्थित यो चैतन्य मात्र स्वभाव नै यो पुरै जगत हो। प्रकाश जुन प्रकाशात्मक चैतन्य नै यसको दर्पण हो। हामी कस्ता छौँ भनेर हामी हेरिरहेका हुन्छौँ दर्पणमा यो भौतिक शरीरलाई, त्यो सत्ता यही चैतन्य अथवा विज्ञानको कारण नै यो सबै सारा संसार देखिएको छ। जस्तो घनीभूत प्रकाश यो सूर्यमण्डल हो भने त्यसै प्रकारको घनीभूत यो चिन शक्ति जगतको रूपमा जुन देखिएको छ त्यो के हो त? भैरवको दर्पण। यसरी हामी भन्न सक्छौँ, जसरी घनीभूत भएको जमेको घिउ वा बरफ पग्लिएर तरल बन्छ, त्यस्तै यो घनीभूत भएर शक्तिको जगतलाई ज्ञेयबाट शून्य बनाउने भाव स्वभाव नै विज्ञान भैरव स्वरूप हो। र विज्ञान भैरव वस्तुत परम तत्व देवी उमा भैरव शिवसँग यो 9वटा जुन प्रश्नहरू गर्नुभएको छ, विकल्प उपस्थित गर्नुभएको छ, यो 9वटा विकल्पहरू के हो त? खोज्दै गयो भने यो 9वटा प्रश्नहरूले 9वटा, यो पूर्ण अङ्क पनि हो 9, र यसले ती परम तत्त्वहरूको बारेमा यो आगम शास्त्रबाट जानकारी गराउन खोजेको जस्तो लाग्छ। के हुन् त ती 9वटा परम तत्त्वहरू? एउटा शब्द राशिमय, एउटा नवात्मक, एउटा शक्ति त्रयात्मक, एउटा त्रिशिरो रैव, यो नाद बिन्दुमय, यसै गरी प्रणव कलामय। र हामी यसको बारेमा अब भोलि फेरि अझ चर्चा गर्नेछौँ। त्यसै गरी चक्रारूढ के हो, अनचक के हो, त्यसपछि शक्ति स्वरूप के हो, र नौमा गएर माता भैरवीले सोध्नु भएको छ, त्यसको उत्तरमा परापर र अपराको सकल स्वरूप के हो, परादेवी के हो, सकल साकार रूप के हो, र परा स्वरूप, निष्कल अथवा निराकार स्वरूप के हो, यसको बारेमा हामी भोलि अध्ययन गर्नेछौँ। यति भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्। ओम नमः शिवाय।